हेलो नमस्ते, welcome छ हजुरहरू सबैजनालाई मेरो भ्लगमा। अनि आज चाहिँ मैले यहाँ भ्लग स्टार्ट गर्दैछु, भ्लग बनाउनु सुरु गर्दैछु। अनि I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई चाहिँ मेरो भ्लगहरू कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथी हो। भन्दै म चाहिँ भ्लग स्टार्ट गर्छु। स्टार्ट गर्नुभन्दा नि मेरो भ्लगहरू यस्तै हो होइन। म चाहिँ आज खासमा बाहिर जानु लागिरहेको छु कि एकछिन बाहिरतिर काम छ, काम पनि छ। अनि मेरो भाइलाई पनि भेट्नुपर्ने छ क्या एकछिन, अनि भाइ र भाउजूलाई पनि भेट्नुपर्ने छ। अनि म भाइ र भाउजूलाई चाहिँ पसलमै गएर भेट्छु। अनि त्यसको लागि चाहिँ म अब आज गाडी चढेरै जानु लागिरहेको छु। अनि गाडी चढ्नु जाने भनेको तल टेम्पो चढ्छु है, तर एकदमै गर्मी छ कि बाहिर, गर्मी पुरै गर्मी छ। म छाता ओढेर टेम्पो चढ्नु जान्छु। अनि सबै त देखाउँदिनँ म हजुरहरूलाई, थोरै थोरै केही केही भागहरू देखाउँछु। कस्तो लाग्छ मेरो भिडियोहरू हेरिदिनु होला है भन्दै म चाहिँ अब हिँडेको बाहिर। छाता ओढ्नुपर्छ, पुरै घाम लागेको छ। डरेर फेरि म त छिट्टो डरिजान्छु क्या, म त कालो भइजान्छु। कालो भन्नाले नै यहाँ रातो रातो भएर यहाँ पोलेर यस्तो रातो हुन्छ क्या मेरो यतातिर। घामले त म त पुरै रातो टमाटर जस्तो भइजान्छु। त्यही भएर चाहिँ अब म हिँडेको ल साथी हो, अब बाहिरै भेटौँला है। त्यो कारण म घाम लाग्नु जान्दैन, घाम लागेपछि पुरै आँखा फुट्ने गरेर घाम लाग्छ। अनि म त यो मोबाइल धेर समाउनु सक्दिनँ क्या, यसरी पुरै मोबाइलसँगै हात दुखेर मरिजान्छु गलेर। तपाईँहरूको पनि त्यस्तै हुन्छ होला है भिडियो बनाउनेहरूको चाहिँ। पछि म टेम्पो चढ्नु पुग्न लागेँ ल, एकैछिनमा पुग्छु, 2-3 मिनटमै टेम्पो पार्क। बस पनि आउँछ तर बस त क्यात्रक क्यात्रक ढिलो हिँडाउँछ क्या, त्यही भएर चाहिँ म टेम्पै चढ्छु। टेम्पो गए छिटो पुऱ्याउँछ, बस चाहिँ माथिबाट घुमाउँछ क्या, त्यही भएर। म चाहिँ पुग्न लागिसकेँ क्या, टेम्पो स्टेसन पुग्न लागिसकेँ म। अब टेम्पो चढेर सर्न जान्छु। अनि कहाँ जान्छु भनेर तपाईँहरूलाई पुगेपछि देखाउँछु ल। टेम्पो त हुन्छ तर शीतल भयो क्या, घाम गयो, घाम गयो, पानी आउँछ होला फेरि, के गर्नु है। गर्मी छ रहेछ हौ, पुरै गर्मी छ। टेम्पो यहाँ रहेछ, लाइन लागेर कुन चाहिँ जान्छ पहिला हो, फर्स्ट कुन चाहिँ जान्छ त्यसमै चढ्छु म। जाने रहेछ, यसमै जान्छु म। अब टेम्पोले अब एकैछिनमा पुऱ्याउँछ, तर ड्राइभर छैन। यही जाने हो टेम्पो, मान्छे छैन त, यही त होला नि है, कुन जाने हो, मान्छे छैन हौ। फेरि तिनवटा लाइन लगाएर छ, कुन चाहिँ जान्छ त अब। म चाहिँ टेम्पोभित्र चढिसकेँ। अब यहाँ जेब्रा क्रसिङबाट बाटो क्रस गर्नुपर्छ क्या, अब कोही छैन, म एक्लै छु क्या। अब यहाँबाट म एक्लै जान डर लाग्छ मलाई, यो मान्छे जानु पनि गयो। अब म सबै साथी बटुलेर मात्रै जाने हो, एक्लै त म जाँदिनँ त, डर लाग्छ नि। कुरो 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 कति डरै लाग्दो रहेछ हौ, पुरै बाटो क्रस गर्नै सक्दिनँ। यस्तो स्पिड लाउँछ है, स्पिड लाउँछ, स्पिड लाउँछ, रोक्दैन फेरि। भएको बल्ल क्रस गरिसकेँ। मलाई बाटो क्रस गर्न एकदमै डर लाग्छ क्या, त्यही भएर म त एक्लै त कहिले नै क्रस गर्दिनँ। म चाहिँ यहाँ चोक आइपुगेँ, यस्तो छ चोक चाहिँ। काम गरुन्जेल लागेको छ हौ, कस्तो घाम लागेको। म छिटो छिटो फर्किहाल्नुपर्छ, मेरो यहाँ काम चाहिँ अब फर्किहाल्छु म, एकछिन बस्छु, एकछिन मेरो कामहरू सक्छु। अनि यस्तो यहाँ चाहिँ प्याक तरकारी बजार आइपुगेँ म। अब तरकारीहरू पनि किनेर लानुपर्ने छ क्या आज चाहिँ। कस्तो घाम हौ, मरुन्जेल घाम छ त हौ सबै। म चाहिँ अब भाउजूको पसल जान्छु पहिला चाहिँ, सबैभन्दा फर्स्टमा। के गर्दैछ मेरो भाइ, आएको कि छैन? आइसक्रिम खाइयो मान्छेले, खोइ बाबुलाई खाइरहेको छ लुकेर। बाबुलाई नि देऊ। मेरो भाइ त यहाँ आइसक्रिम खाइरहेछ त, यहाँ खाइरहेछ त, फर्केर के निस्किन्छ, नसकी त निस्किँदैन होला। मलाई नि देऊ, मलाई खै त्यो नङ काट्नु चाहिँ जान्दैन मामुले नि।
बिहानदेखि झगडा गरेर पायो आइसक्रिम? पायो? पायो? क्युआर पनि थाहा भइसक्यो उसलाई।
गोजी खाली देखाएको रे, आन्टी आएर त देखाउँछ रे।
त्यहाँ मोबाइल चाहिँ चाहिँदैन अनि? छि, कसरी खुवाएको, के गरेको? उन चाट्छ। सिगान निक्लिनै सक्यो यहाँ। क्युआर चाहिने भयो, भाइले हँसाएर मारेछ त। कस्तो राम्रो। कस्तो काँचो काँचो लानु पऱ्यो क्या टमाटर। फ्रिजमा राखिराख्दा आफै पाकिजान्छ नि त, त्यही भएर। यस्तो। ल, 1 केजी। कति गर्मी हो, घाम त आँखामै लाग्छ त। यहाँबाट लान्छु म अब तरकारी, यहाँबाट छान्नु नि पर्दैन, पक्का पक्का टिप्यो हिँड्यो क्या सजिलो। यहाँबाट लान्छु अब।
50 रुपियाँ किलो, 50 रुपियाँ किलो। करेला, घिरौला, भिन्डी, सिमी, भेन्डा, गाजर, 50 रुपियाँ झोला, 50 रुपियाँ झोला, 50 रुपियाँ झोला, 50 रुपियाँ झोला, 50 रुपियाँ झोला। करेला, घिरौला, भिन्डी, सिमी, भेन्डा, गाजर, भटमास, 50 रुपियाँ झोला, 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 50 रुपियाँ झोला।
म चाहिँ अब फर्किसकेँ, फर्किसकेँ। तर घामले मऱ्यो हौ। फर्किसकेँ, त्यत्रो भारी छ क्या मेरो यहाँ। कम्ती छ, बोक्नै नसकिने भयो क्या। सब्जीहरू किनेको कि मैले, त्यही भएर। ओहो, ल है साथीहरू, म चाहिँ अब फर्किसकेँ। अब यहाँ टेम्पो चढ्छु, टेम्पो चढेर म चाहिँ घर फर्किसकेँ ल। तरकारी बोकेर चाहिँ यति धेरै सब्जी किनेँ। अनि म चाहिँ आइसकेँ है। उफ, गर्मी पनि घामले पऱ्यो, हुन लाग्यो, पसिनै पसिना भयो क्या। सो बाई बाई, घामले पोलेर यस्तो भइसक्यो म, मरेँ गर्मी क्या।